दुई ठुला जापानिज ब्रान्ड निसान र होन्डा सँगसँगै दुई युरोपियन ब्रान्ड प्युजो र रेनोसँग पार्टनरसिप गरेर चिनिया बजारमा गाडी उत्पादन गर्दै आएको डोङफेङले नेपाली बजारमा पनि राम्रो प्रभाव जमाइसकेको छ। प्रिमियम ह्याचब्याक सेगमेन्टमा नामी 01 भन्ने मोडल ल्याएर नेपाली उपभोक्ताका माझ एक वर्षभन्दा कम समयमा नै चर्चा कमाएको डोङफेङले अर्को नयाँ गाडी ल्याइसकेको छ। यो हो नामीको विगो। नमस्कार, म सागर गजुरेल, तपाईहरुलाई मेरो अटोको अल न्यू एपिसोडमा हार्दिक स्वागत गर्दछु। यो हो डोङफेङको नामी 06 अथवा यसलाई इन्टरनेसनल मार्केटमा नामी भिगो पनि भनिन्छ। यो एसयुभीलाई लिएर हामी काठमाडौँको विभिन्न ठाउँमा ड्राइभ गर्दै आइपुगेका थियौँ। तपाईँ देख्न सक्नुहुन्छ धेरै ठुलो पानी परिरहेको छ। यसका बावजुद पनि मैले यसलाई चलाइसकेको कारणले गर्दा म यसको ड्राइभिङ रिभ्यूका बारेमा या गाडीका बारेमा केही जानकारी तपाईँहरूका माझ लिएर आएको छु। तपाईँ हेर्न सक्नुहुन्छ यसको अगाडि क्लोज अफ ग्रिल छ, डोङफेङको लोगो बिचमा प्लेस गरिएको छ भने टी आकारको डे टाइम रनिङ लाइट छ। यहाँ टु आइज हेडल्याम्प तपाईँ पाउनुहुन्छ। एकदम आकर्षक छ, एकदम मोडर्न डिजाइनलाई अथवा बक्स डिजाइनलाई क्यारी गरेको छ यसमा। यसको मूल्यका बारेमा मलाई थाहा छैन। यसको मूल्य कम्पनीले आजै अहिले बिहान 11 बजेपछि घोषणा गर्नेछ। यो भिडियो तपाईँहरूका माझ केही समय अगाडि आइरहेको छ, किन भन्दा यो एमएडब्ल्यू वृद्धिले नेपाली बजारमा ल्याएको हो यसलाई र कम्पनीले हामीलाई टेस्ट ड्राइभका लागि पहिला नै उपलब्ध गराएको कारणले गर्दा मूल्यका बारेमा कुनै जानकारी अहिले हामी दिन सक्दैनौँ। यसको मूल्य यही भिडियोको तल कमेन्टमा हामी पिन गरेर राख्छौँ। यसको मूल्य सम्बन्धी जानकारी कमेन्टमा गएर हेर्नुहोला। यसको मूल्य ठिक लागे राम्रो भन्नुहोला, तपाईँलाई केही अरू मूल्य सम्बन्धी कमेन्ट भए पनि कमेन्टमै लेख्नुहोला। अब गाडीको फ्रन्ट लुक्सकै कुरा अलिकति गरौँ न। यसको तल्लो भाग निकै स्पोर्टी छ, किन भन्दा सिल्भर कलरको फिनिस सहितको यो बम्पर छ भने इयर भेन्ट पनि ब्ल्याक, पियानो ब्ल्याकमा एकदम स्मार्टली बनाइएको छ। समग्रमा अगाडिको लुक्सले तपाईँलाई तान्न सक्छ। मलाई पनि यसको फ्रन्ट लुक्स राम्रो लाग्यो। यसको साइडबाट हेर्नुहोस्, यो चाहिँ 4306 एमएम लामो गाडी हो। तपाईँ देख्न सक्नुहुन्छ निकै लामो गाडी छ। यो लामो गाडीमा जुन टायर तपाईँ हेर्नुभयो भने यसको 18 इन्चको व्हिल छ। यो 18 इन्चको व्हिल चाहिँ कियाको EV5 को झल्को दिने खालको छ। तपाईँ देख्न सक्नुहुन्छ यसमा जुन फिनिसिङहरू दिएको छ त्यो किया EV5 को लगभग दुरुस्त देखिन्छ। यो व्हिल आर्क जुन छ, व्हिल आर्क पनि अलिकति पृथक छ। तपाईँको डिजाइन वाइज पनि चेन्ज छ, ठुलो छ, बाक्लो छ, बडी क्ल्याडिङ पनि तपाईँ त्यस्तै पाउनुहुन्छ। सँगसँगै यसको यो डोर ह्यान्डल छ नि, यो डोर ह्यान्डल पनि पृथक छ। हेर्दाखेरि यो कता कता सुजुकीले पहिला पहिला प्रयोग गर्ने स्टाइलोहरूमा दिएको जस्तो लाग्न सक्छ, तर होइन, यहाँ भित्र सेन्सर छ। यो सेन्सरको सहायताले तपाईँले यसलाई खोल्नुपर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यसरी यहाँ टच गरेपछि तपाईँ सहज तरिकाले खोल्न सक्नुहुन्छ। यहाँ अगाडि नै चालककै साइडमा तपाईँको यो चार्जिङ पोर्ट दिएको छ। चार्जिङ पोर्ट एसी डिसी दुइटै यहीँबाट छ। र यसमा अर्को एउटा ठुलो कुरा र महत्त्वपूर्ण कुरा के हो भने 167 किलोवाटको डिसी फास्ट चार्जर यसले सपोर्ट गर्छ। यसको अब अरू ओभरअल साइड डिजाइनको कुरा गर्दाखेरि धेरै चिजहरू छैन, एकदम मिनिमल डिजाइनमा कम्पनीले यसलाई तयार गरेको छ। ढोकाहरू निकै ठुलो लाग्छ। माथि तपाईँ हेर्नुभयो भने रुफ रेल पनि ब्ल्याक कलरमा दिएको छ। यो पार्टलाई पनि अलिकति स्पोर्टी डिजाइनको साथ दिएको छ, तर यहाँ तपाईँ यो क्वार्टर ग्लास हेर्नुभयो भने चाहिँ निकै सानो पाउनुहुन्छ। तर यसको जसरी बडीलाई चाहिँ यो बाक्लो बडी क्ल्याडिङ र यो ठुलो हुइलाको कारणले गर्दा डिजाइन वाइज चाहिँ यो अलिकति बजारमा रहेका अन्य एसयुभी भन्दा पृथक एसयुभी लाग्छ। तपाईँलाई यो गाडीको पछाडि के मन पर्यो? मलाई चाहिँ यो पछाडिको ट्रायङ्गुलर रियर लाइट छ, यो एकदमै मन पर्यो। सँगसँगै यहाँ पिक्सेल एलइडी छ। यो बम्पर जुन छ निकै मोटो छ, निकै ठुलो छ। यसको मतलब के हो भन्दा एकदम रग्ड बनाउन खोजेको छ कम्पनीले यो गाडीलाई। यसको स्केट प्लेट सहितको जुन पछाडिको बम्पर छ, यो बम्पर निकै आकर्षक लाग्छ।
यसको अलिकति बुटको कुरा गरौँ। यो चाहिँ हाइड्रोलिक बुट हो, यो मान्छेको हातले नै सार्नुपर्छ। तर कम्पनीले यसलाई के भन्छ भन्दाखेरि हेभन एन्ड अर्थ यसको टेलगेट भन्छ। किन भन्दा यो चाहिँ यो पनि खुल्छ, हेर्नुहोस् यी तपाईँ यहाँ देख्नुहोस्। यसको बुट स्पेस पनि 3 लेयरमा नै छ। यसको तल लेयर भयो, यो एउटा लेयर भयो, अहिले हामीले टन्न सामान राखेका छौँ। तल टायर चाहिँ छैन, अरू स्पेयर किटहरू छ। यो चाहिँ 3 लेयरमा छ, तल एउटा भयो, यो एउटा भयो, यो एउटा भयो, यो 3 लेयरमा चाहिँ राखेको छ। यो चाहिँ अलि इन्ट्रेस्टिङ छ है, यो चाहिँ पिकअपहरूमा हुन्छ, तर अब यसमा पनि छ त। जस्तो तपाईँ हेर्नुभयो भने मजाले यसरी बसेर तपाईँ कहिलेकाहीँ बाहिर अब रमाइलो ठाउँमा गएर चाहिँ रमाइलो पनि गर्न सक्नुहुन्छ। यसको यो बुट स्पेस चाहिँ, यो 3 लेयर बुट स्पेस चाहिँ 500 लिटरको हो भन्छ कम्पनीले। यदि रियर सिटलाई फोल्ड गर्नुभयो भने चाहिँ त्यो 1050सम्म तपाईँ तन्काउन सक्नुहुन्छ भने बढाउन सक्नुहुन्छ। भनेको त्यो चाहिँ तपाईँले थुप्रै सामानहरू बोकेर तपाईँ लिएर हिँड्न सक्नुहुन्छ। यसमा चार्ज गर्न बस्दा होस् या कसैलाई कुर्न पर्दा यदि तपाईँ यो कारमा हुनुहुन्छ भने बेडकै मजा लिन सक्नुहुन्छ। किन भन्दा यसको अगाडि र अगाडिका दुइटै सिटहरू बेडकै सरह ढल्केर बेडकै रूप अथवा बेडकै आकार ग्रहण गर्छन्, जसका कारणले गर्दा तपाईँलाई बिना बोर फिलिङ आफ्नो मान्छेलाई कुर्न सक्नुहुन्छ, चार्ज गर्दा बस्न सक्नुहुन्छ। म अहिले पछाडिको सिटमा आएर बसेको छु। यो मेरो आफ्नो ड्राइभिङ पोस्चर अनुसार सेटिङ गरिएको अगाडिको ड्राइभर सिट हो। धेरै लामो छ यसको लेग रुम। यहाँ तपाईँ 6, 6.5, 7 फिटको मान्छे बस्ने हो भने नि कुनै प्रब्लम छैन। सँगसँगै एकदम सफ्ट टच मेटेरियल्सबाट बनेको यसको सिट छ। यसको सिट निकै आरामदायी लाग्छ। यहाँ आर्मरेस्ट पनि दिएको छ। यदि दुईजना मात्रै पछाडि छ भने आर्मरेस्ट खोलेर दुईवटा कप होल्डर छ, एकदम आरामदायीसँग यात्रा गर्न सकिन्छ। यो ढोकाहरूमा पनि सफ्ट टच मेटेरियल्सको प्रयोग गरिएको छ। सँगसँगै यो ठुलो मुनरुफ अथवा भिजन रुफको प्रयोग भएको छ। यो भिजन रुफले चाहिँ बाहिरको दृश्यहरू हेर्नका लागि तपाईँलाई सहज हुने नै भयो पछाडि बस्नेलाई। डेडिकेटेड एसी भेन्ट छ, चार्जको लागि टाइप सी पोर्ट छ। यो डोर ह्यान्डल पनि छैन यसमा, यो टच बटन छ। यो बटन खोलेरै तपाईँ यसरी टक्क खोलेर अगाडि बाहिर निस्किन सक्नुहुन्छ। सँगसँगै विन्डो कन्ट्रोलहरू पनि यहीँ दिएको छ। यहाँ बोतलहरू राख्नु पर्यो भने एकदम सहज तरिकाले बोतल राख्ने ठाउँ दिएको छ। पछाडि चाहिँ अलिकति लाइट चाहियो भनेदेखि यहाँ लाइटहरू पनि प्रयोग गरिएको छ। त्यो लाइटहरू पनि वान टच खुल्छ। 6वटा एयरब्याग भएको गाडी हो, त्यो भएको कारणले गर्दा सहज तरिकाले सुरक्षित महसुस गरेर मान्छेले यसमा यात्रा गर्न सक्छन्। अब यसको पछाडि चाहिँ ओभरअलमा पछाडि हेर्नुभयो भनेदेखि सिटमा दिएका केही पकेटहरू, चार्जर, डेडिकेटेड एसी भेन्ट, यो आर्म रेस्ट लगायतका जुन फिचर्स छन् यी अधिकांश एसयुभीहरूमा पाइने फिचर्स नै हुन् र यो यसलाई यसमा कन्टिन्यू कम्पनीले राखेको छ, जुन उत्कृष्ट लाग्छ। अब यसको अगाडि कस्तो छ त्यो पनि म तपाईँलाई देखाइहाल्छु। ओ ल, यसमा त welcome गर्यो त, मलाई पछाडि पठायो, सिट पछाडि पठायो, मलाई बोलायो। ओ त्यसपछि ठ्याक्क मेरो पोजिसनमा सेट गर्यो। भनेपछि यसमा पनि welcome and memory seat कम्पनीले दिएको छ। अगाडि टक्क टु स्पोक स्टेरिङ व्हिल छ। यसमा चाहिँ तपाईँ हेर्नुभयो भनेदेखि मोड सेलेक्सन, यो स्टेरिङको मोड सेलेक्सनदेखि भोल्युम कन्ट्रोल, टेलिफोन कन्ट्रोल, सब कन्ट्रोल बटनहरू यहीँ छ। ठ्याक्क स्टेरिङको पछाडिपट्टि हेर्नुभयो भने गियर नब दिएको छ। आजभोलि धेरै जसो गाडीहरूको गियर नब यहीँ आउँछ। डोङफेङ नामीको 06 एसयुभीमा पनि यहीँ छ। टु स्पोक स्टेरिङ व्हिलको भित्रपट्टि 8.8 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, जुन क्लस्टरको विड्थ चाहिँ सानो छ तर लम्बाइ 8.8 इन्च छ। एकदम स्मार्ट छ। यसको पुरै स्क्रिन तपाईँ यहाँबाट मजाले देख्न सक्नुहुन्छ। यो ढोकामा पनि अहिले मैले पछाडि भनेको जस्तै यसमा ह्यान्डल छैन, बटन थिचेरै निस्किने हो। अर्को एक्स्ट्रा बटन यहाँ तल दिएको छ। ओआरबिएमहरू तपाईँ यहीँबाट मिलाउन सक्नुहुन्छ। एसी भेन्टहरू म्यानुअल्ली एडजस्ट गर्नुपर्ने छ, हावाको ब्लो कतापट्टि पठाउने हो। अगाडिको ड्यासबोर्ड अलि अनौठो किसिमको छ, इन the sense यो अगाडि माथिको भाग सानो छ र बिचको भाग चाहिँ एउटा कुनै सामान राख्ने स्पेस क्रिएट गरे जसरी क्रिएट गरेको छ। यो चाहिँ कलर पनि अलिकति पृथक छ। यहाँ हेर्नुभयो भने तपाईँले 12.8 इन्चको इन्फोटेनमेन्ट सिस्टम पाउनुहुन्छ, जुन फ्लोट भइरहेको छ, टक्क ठाडो नै परेर बसेको छ। क्लिन छ, एकदम मिनिमल डिजाइन छ। सेन्टर कन्सोलको डिजाइन पनि अलिकति पृथक छ। अगाडि निकै ठुलो ठाउँ छ, यो वारपार गरिएको छैन, बन्द गरिएको छैन। चार्जरको पोर्टहरू पनि तपाईँ त्यहीँ पाउनुहुन्छ। सँगसँगै यहाँ एउटा एक्स्ट्रा ठाउँ छ, यहाँ सायद तपाईँ आफ्नो सनग्लासहरू केही राख्न सक्नुहुन्छ।
सहज तरिकाले। यहाँ पनि तपाईँ हेर्नुभयो भने यहाँ कुल्ड बक्स छ। यो कुल्ड बक्स पनि निकै गहिरो छ। केही चिसो बनाउनु पर्यो केही पेय पदार्थ भने तपाईँ यहाँ राखेर यात्रा गर्न सक्नुहुन्छ। अगाडिको ड्राइभर सिट चाहिँ भेन्टिलेटेड सिट छ। तपाईँ यदि गर्मी टाइममा गाडी चलाइरहनु भएको छ भने मजाले त्यो भेन्टिलेटेड सिटको मजा लिन सक्नुहुन्छ। यसको क्याबिनमा जुन दिएको यो एम्बिएन्ट लाइट छ, यो 128 कलरमा चेन्ज गर्न मिल्छ। यो चाहिँ म्युजिकसँग कनेक्ट भएको कारणले म्युजिकको बिट सँगसँगै यो लाइटले पनि तपाईँलाई बेलुकाको टाइममा ड्राइभ गर्दा या यात्रा गर्दाखेरि अनौठो खालको रोमाञ्चक गतिविधि प्रदान गर्दछ। अरू एकदम मिनिमल डिजाइनमा छ। अब सुरक्षाका हिसाबले थुप्रै फिचर्सहरू छ। यसको ड्राइभिङ अनुभव म भन्ने क्रममा भन्ने नै छु। समग्रमा एकदमै मिनिमल डिजाइनको क्याबिन र एकदमै स्मार्ट तरिकाले बनाइएको क्याबिन तपाईँ यसमा पाउनुहुन्छ। यो गाडीमा हेडलाइट जुन छ त्यो हेडलाइट चाहिँ अटोमेटिक नै छ। अटोमेटिक हाई बिम र लो बिम आफै गर्छ भने अनि अरू सुरक्षा फिचरमा यो hill descent control, hill hold अनि ब्रेक एसिस्ट, त्यस पछाडि गएपछि तपाईँको ट्र्याक्सन कन्ट्रोल, अटो होल्ड जस्ता फिचर्सहरू यसमा छन्। अब एबिएस, इबिडी भनेको त नर्मल्ली सबै गाडीमा पाइन्छ नै, यसमा पनि त्यसलाई कम्पनीले निरन्तरता दिएको छ। अब यसलाई हामीले चलाएर हेरिसकेपछि यसको ड्राइभिङ एक्सपिरियन्स कस्तो छ भन्ने कुरा अलिकति कुरा गरौँ न। सुरुमा मैले अहिले नै भने यो टु स्पोक स्टेरिङ व्हील निकै पन्ची लाग्छ, किन भन्दा अलि सानो छ, यो अलिक गाडी ठुलो छ, स्टेरिङ अलि सानो छ अनि डी सेपमा छ, दुवैतिर डी जस्तो लाग्छ क्या जताबाट हेरे पनि, भनेको इन्टायर त्यो गोलो छैन। त्यो भएको कारणले गर्दा यसलाई ह्यान्डलिङमा पनि अलिकति अनौठो खालको फिल दिन सक्षम छ। यो 99 किलोवाटको मोटर छ। यो 99 किलोवाटको मोटरको पावर तपाईँले थाहै पाइहाल्नुहुन्छ। सबैमा आजभोलि धेरैजसो यस्ता खालका गाडीमा 99 किलोवाटकै मोटर, पिक पावर भएको मोटर छ। त्यो भएको कारणले यो पनि 99मै छ। यसमा तिनवटा मोड छ, एउटा इको भयो, एउटा स्ट्यान्डर्ड भयो, अर्को स्पोर्ट्स भयो। यो तिनवटा मोड सेलेक्सन गर्न सक्नुहुन्छ। स्टेरिङ पनि तपाईँ रेस्पोन्सका हिसाबले स्टेरिङको रेस्पोन्स कस्तो राख्ने भन्ने कुरा पनि तिनवटा मोडमा नै सेट गर्न सक्नुहुन्छ। आफूलाई कुन सहज लाग्छ त्यही अनुसार राख्नुहोस्। यो चाहिँ कम्फर्ट मोडमा अहिले म ड्राइभ गरिरहेको छु। यो चाहिँ सहजै छ, एकदमै राम्रो छ ड्राइभिङ र ह्यान्डलिङका हिसाबले। ब्रेकिङ चारैवटा चक्कामा डिस्क ब्रेक छ। एडास सहितको सेफ्टी फिचर्स भएको कारणले गर्दा धेरै चिजहरू सहज तरिकाले ह्यान्डलिङ गर्न सकिन्छ। यसमा चाहिँ ब्रेकिङ सिस्टम चाहिँ यदि तपाईँले अलिकति ख्याल गर्नु भएन भने अलिक खतरै छ, किनभने कोही पैदल यात्रु या केही अब्जेक्ट तपाईँको अगाडि आइपुग्यो भने यसले चाहिँ इमर्जेन्सी ब्रेक प्रेस गर्छ। त्यो चाहिँ अलिअलि कहिलेकाहीँ नयाँ चालकका लागि झड्का दिने खालको हुनसक्छ। अन्यथा सुरक्षामा चाहिने सबै फिचर्सहरू तपाईँ यो गाडीमा पाउनुहुन्छ। 360 डिग्री क्यामेराले धेरै नै हेल्प गर्छ चलाउनका लागि। यति सबै कुरा भइसकेपछि अब यो गाडी कति गुड्छ त सिङ्गल चार्जमा भन्ने कुरा पनि त अलिकति गरौँ। यसलाई कम्पनीले 3 भेरिएन्टमा गाडी उपलब्ध गराएको छ। कुन भेरिएन्टमा कुन ब्याट्री रहन्छ त्यो भनेको छैन। E1, E2 र E3 variant आउँछ यसको। यसको ब्याट्री पनि दुई साइजमा छ र यसको ब्याट्री साइज चाहिँ एउटा छ 45 किलोवाट करिब र एउटा करिब 52 किलोवाट आवरको छ, जसका कारणले गर्दा दुईटाको फरक रेन्ज हुने भयो। 45 किलोवाट आवरको ब्याट्रीले करिबन 300 किलोमिटर र 52 किलोवाट आवरको ब्याट्रीले करिबन 350 किलोमिटर रेन्ज दिन्छ भनेर WLTPले भनेको छ। अन रोडमा त्योभन्दा केही कम आउला, त्योभन्दा बढी त पक्कै पनि आउँदैन, तर जे होस् रेन्ज पनि ठिकठाकको छ। एउटा गाडीमा हुनुपर्ने सबै फिचर्सहरू, आधुनिक र मोडर्न कारहरूमा पाइने सबै फिचर्सहरू भइसकेपछि अब प्राइस नपाउँदाखेरि यो बेस्ट छ भनेर पनि भन्न सकिएन, यो खराब छ पनि भन्न सकिएन। तर चलाउँदाखेरि एउटा रोडमा एउटा एसयुभी चलाएको फिल दिनका लागि यो गाडी सक्षम छ। तपाईँ पनि नाडा अटो सो भिजिट गर्नुहोस्। नाडा अटो सोमा भिजिट गरेर यो गाडी टच एन्ड फिल गर्नुहोस्। नाडा अटो सो लगत्तै कम्पनीले टेस्ट ड्राइभ पनि स्टार्ट गराउला। टेस्ट ड्राइभ गर्नुहोस्। टेस्ट ड्राइभ गरिसकेपछि मात्रै किन्ने वा नकिन्ने भन्ने निर्णयमा तपाईँ पनि पुग्न सक्नुहोला। नामी ह्याचब्याकको सफलता यो एसयुभीले पनि केही दोहोऱ्याउन सक्ने सम्भावना र चान्सेसहरू छ। किन भन्दा प्रिमियम ह्याचब्याक सेगमेन्टमा आएर पनि 34 लाख रुपियाँमा नै कम्पनीले नामी ह्याचब्याकलाई बेच्यो, 30 लाखदेखि नै बेच्यो भन्न पनि मिल्छ। त्यो भएको कारणले यसको प्राइस पनि 40 लाखको आसपासमै आयो भने त्यो ग्राहकका लागि सरप्राइज हुँदैन।
र यसले बजारमा राम्रो प्रभाव पार्न सक्ने देखिन्छ। आजको भिडियोमा यति नै, किन भन्दा आजको भिडियो खिच्ने बेलामा मौसमले पनि निकै ठुलो च्यालेन्ज गर्यो, पानी परि नै रह्यो। हामीले घरभित्र अथवा बाहिर जसरी पनि पानीका बीच तपाईँहरूलाई यो भिडियो लिएर उपस्थित हुनु पर्यो। यो भिडियो सम्बन्धी कुनै जिज्ञासा या सुझाव छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मेरो अटोका सम्पूर्ण डिजिटल प्लेटफर्महरूलाई फलो गर्दै गर्नुहोला, लाइक सेयर कमेन्ट गर्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्, नमस्ते।